हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ यता आज भाइरल मन्दिरतिर आएको छु घुमघाम गर्नलाई। हेर्न सक्नुहुन्छ भाइरल मन्दिर यस्तो छ, एकदम बवाल, एकदम दामी ठाउँ रहेछ। मलाई चाहिँ एकदम बवाल ठाउँ लाग्यो, एकदम राम्रो ठाउँ रहेछ। हेर्न सक्नुहुन्छ, म चाहिँ आज भाइरल मन्दिरमा आएको छु। यस्तो छ भाइरल मन्दिर चाहिँ, हेर्न सक्नुहुन्छ भाइरल मन्दिर। ल भाइरल मन्दिर चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ, एकदम बवाल, एकदम दामी मन्दिर रहेछ। ल आज चाहिँ हामी भाइरल मन्दिरमा आएको छु। एकदम राम्रो ठाउँ रहेछ, एकदम बवाल ठाउँ रहेछ, दामी रहेछ। हेर्न सक्नुहुन्छ हाम्रो भाइरल मन्दिर एकदम दामी छ, दामी ठाउँ छ। आज चाहिँ म पनि यो ठाउँमा फर्स्ट टाइम आएको हो घुम्नुको लागि। अनि म चाहिँ आज यता घुम्नुको लागि आएको, एकदम राम्रो ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ। ल यस्तो छ, एकदम बवाल ठाउँ छ भाइरल मन्दिर। ल यस्तो ठाउँ छ, हेर्न सक्नुहुन्छ, एकदम दामी ठाउँ छ। ल त गाइस, म चाहिँ आज भाइरल मन्दिरतिर छु। आज घुम्नुको लागि धेरै वर्षपछि मतलब फर्स्ट टाइम म पनि यहाँ आएको छु घुम्नुको लागि। एकदम राम्रो दामी ठाउँ छ, बवाल ठाउँ छ। हेर्न सक्नुभयो होला तपाईँहरू भाइरल मन्दिर एकदम राम्रो ठाउँ छ। ल यस्तो छ, यस्तो बनेको छ। म चाहिँ आज भाइरल मन्दिरतिर घुमघाम गर्दैछु, हेर्न सक्नुहुन्छ।
घन्टी हेर्न सक्नुहुन्छ, घन्टी एकदम ठुलो छ, एकदम ठुलो घन्टी छ। ल यस्तो छ भाइरल मन्दिर। म चाहिँ भाइरल मन्दिरतिर छु आज। ल हेर्न सक्नुहुन्छ यस्तो छ।
भोलि पर्सि रिसी हुनु है।
एकछिन है। ल त मन्दिर चाहिँ यस्तो रहेछ। अनि आज म पनि फर्स्ट टाइम आएको यहाँ। एकदम बवाल मन्दिर रहेछ। माथि यस्तो छ, हेर्न सक्नुहुन्छ। माथि चाहिँ यस्तो छ। म बाहिरबाट पनि देखाउने छु तपाईँहरूलाई यो मन्दिरको भाग। म चाहिँ यताबाट जाँदैछु। यो चाहिँ पछाडिको भाग हो मन्दिरको। अनि पछाडि चाहिँ सबै यस्तो छ देवताहरू। ल हेर्न सक्नुहुन्छ यस्तो छ। म चाहिँ अब मन्दिर घुमिसक्यो, अब बाहिर निस्किँदैछु म चाहिँ। ल यो चाहिँ हाम्रो भाइरल मन्दिर, अनि एकदम भाइरल भएको मन्दिर रहेछ यो चाहिँ। अनि आज चाहिँ म यहाँ आएको छु, आज मन्दिरमा फर्स्ट टाइम आएको छु। एकदम दामी रहेछ, बबाल रहेछ। एकदम दामी ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ।
छ। वरिपरि यस्तो छ, हेर्न सक्नुहुन्छ, एकदम दामी बबाल छ। तल यस्तो छ अनि यहाँ वरिपरि जङ्गल, मास्तिर पुरै जङ्गल छ, जङ्गलले ढकेको। अनि वरिपरि चाहिँ यस्तो छ, बबाल छ, बबाल, एकदम दामी छ, हेर्न सक्नुहुन्छ। ल त गाइस, हामी चाहिँ अब गुफाभित्र जाँदैछु। हाम्रो चाहिँ यहाँ दिदी भेनाजु हुनुहुन्छ अनि एउटा हाम्रो नतिनी, सानो नतिनी लिएर आएको छु। ल हेर्न सक्नुहुन्छ। ल हाम्रो नतिनी एकदम खुसी छ, ह्याप्पी छ आज। आज चाहिँ उसलाई यसो घुमाउनुको लागि लिएर आएको, हामीले चाहिँ घुम्नुको लागि हामीहरू आएको छौँ। यता छ आज। ल हेर्न सक्नुहुन्छ, वरिपरि सबै जङ्गलले ढाकेको, बिचमा चाहिँ मन्दिर रहेछ, भाइरल मन्दिर, एकदम चलेको रहेछ। अनि त्यही भएर आज म पनि यता घुम्नुको लागि आएको छु। अब चाहिँ म गुफाभित्र जाँदैछु, हेरौँ कस्तो रहेछ त गुफा। ल हामी चाहिँ गुफाभित्र जाँदैछौँ अब। ल यस्तो छ, म चाहिँ भित्र जाँदैछु गुफाभित्र, हेरौँ।
यहाँ फोटोसोटो खिच्ने तललाई पनि भयो है, तल सिसामहल जानलाई पनि।
हजुर। ल हामी चाहिँ भित्र जाँदैछौँ गुफाभित्र। यहाँ चाहिँ उहाँ दाइले एकजनाको 100 रुपियाँ लिँदो रहेछ टिकट चाहिँ। अनि हामी चाहिँ चारजनाको चाहिँ 400 रुपियाँ लियो। अनि हामी चाहिँ अब गुफाभित्र जाँदैछौँ। यस्तो छ गुफा। ल हेर्न सक्नुहुन्छ है, गुफाभित्र पस्नुको लागि 100 रुपियाँ लिँदो रहेछ। ल हामी चाहिँ गुफाभित्र जाँदैछौँ अब। मान्छेहरूको घुइँचो छ एकदम गुफामा फोटो खिच्नेको, लड्को धेरै छ। ल आउनु होला गुफामा घुम्नुको लागि। हामी चाहिँ गुफाभित्र जाँदैछौँ। यहाँ एकदम राम्रो गुफा रहेछ। ल हिँड्नु हिँड्नु, गुफाभित्र हिँड्नु त। ल अब म चाहिँ गुफाभित्र जाँदैछु, हेरौँ कस्तो रहेछ गुफा। ल यस्तो रहेछ भित्र, आमामामा, यस्तो रहेछ भित्र गुफा। ल ल म चाहिँ गुफाभित्र जाँदैछु। ल एकदम दामी ठाउँ रहेछ। ल हेर्न सक्नुहुन्छ यस्तो गुफा छ। ल एकदम दामी छ। ल यता पनि छ, यताबाट आउने रहेछ। अनि उता कहाँबाट निस्किने हो थाहा भएन, म चाहिँ जाँदैछु, हेरौँ। ल उकालो रहेछ है, अब यो चाहिँ सिँढीमा चढ्नुपर्ने छ उकालो। ल हेर्न सक्नुहुन्छ यस्तो छ गुफा, एकदम बवाल ठाउँ रहेछ, दामी लाग्यो। आउनु होला त हजुरहरू पनि घुम्नुको लागि गुफामा, यो ठाउँ एकदम राम्रो रहेछ। ल यस्तो छ है, यहाँभित्र पनि मन्दिर रहेछ। अनि तल यस्तो छ आउने बाटो। ल यस्तो रहेछ। आम्मा, के हो गुफा त लास्ट डेन्जर रहेछ। ल वरिपरि यस्तो मन्दिर छ, यहाँ चाहिँ पुजारजी रहेछ। हस्, गुफाबाट बाहिर निस्क्यो। अब अब चाहिँ म सिँढीबाट हिँड्दैछु, उकालो उकालो जाँदैछु। पुरै जङ्गल रहेछ, यस्तो रहेछ। ल गुफाबाट निस्केपछि यस्तो रहेछ। हाम्रो चाहिँ नतिनीहरू अनि दिदी भेनाजुहरू आउँदैछ, माथि आउँदै हुनुहुन्छ। ल बिस्तारै बिस्तारै आउनु है। अब हामी चाहिँ गुफाबाट निस्क्यो, पुरा जङ्गल रहेछ वरिपरि, हेर्न सक्नुहुन्छ यस्तो छ, पुरा जङ्गल छ। ल ठुलो घना जङ्गल रहेछ, ठुलो रहेछ। ल एकदम जङ्गलको बाटो रहेछ। गुफाबाट निस्केपछि रमाइलो दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले। ल माथि यस्तो छ, पुरै जङ्गल छ। ल हेर्न सक्नुहुन्छ गाइस, यस्तो छ। यो चाहिँ साखु भन्ने ठाउँमा हो। तपाईँहरू पनि आउनु होला घुम्नुको लागि, एकदम राम्रो ठाउँ छ। भाइरल मन्दिर हो यो चाहिँ। यो चाहिँ मन्दिर रहेछ होइन हिन्दूहरूको। अनि सबैजना आउनु सक्नुहुन्छ तपाईँहरू पनि घुम्नुको लागि, हेर्नुको लागि, दर्शन गर्नुको लागि। एकदम राम्रो छ, एकदम बवाल ठाउँ छ, दामी छ, आउनु होला घुम्नुको लागि।
धेरै अड्के छौँ नि हामी, भएन नि यो।
म लिएर आउँछु ल, चस्मा लिएर आउँछु।
ए भित्र जाने मन्दिर चाहिँ बन्द रहेछ आज, आज चाहिँ क्लोज रहेछ। भित्र क्लोज रहेछ आज मन्दिर। ल एकदम बवाल ठाउँ छ, एकदम बवाल ठाउँ छ, एकदम दामी ठाउँ छ, हेर्न सक्नुहुन्छ। आज भित्र मन्दिर चाहिँ बन्द रहेछ। ल पारी म चाहिँ जाँदैछु, पारी जाँदैछु अब पारीको मन्दिरमा। पारीको मन्दिर यस्तो छ, एकदम बवाल ठाउँ छ, हेर्न सक्नुहुन्छ यस्तो छ। अनि तल खोला छ, खोला बगेको हेर्न सक्नुहुन्छ, तल चाहिँ खोला बगेको छ यसरी। अनि माथि यस्तो जङ्गल छ, पुरै जङ्गल छ माथि, माथि जङ्गल छ, हेर्न सक्नुहुन्छ माथि। अनि पारी चाहिँ मन्दिर छ, अब म त्यहाँ पनि जाँदैछु, हेर्न सक्नुहुन्छ। ल त आज मौसम एकदम राम्रो छ, क्लियर छ। आज चाहिँ मौसम भनेको जस्तै छ, एकदम राम्रो मौसम छ। म चाहिँ अब अर्को मन्दिरतिर छिर्दैछु, जाँदैछु भित्र। हेर्न सक्छ यस्तो छ मन्दिर। यो चाहिँ पारीको मन्दिर हेर्न सक्नुहुन्छ। पारी चाहिँ हामी घुमेर पनि आइसक्यौँ। अब पारी यस्तो छ। अब म चाहिँ यहाँ अर्को मन्दिरभित्र छिर्दैछु, जाँदैछु। हेरौँ यस्तो छ मन्दिर। म चाहिँ यहाँ मन्दिरभित्र जाँदैछु अब।
ल एकदम राम्रो मन्दिर रहेछ यहाँ, एकदम भाइरल मन्दिर रहेछ। ल यस्तो छ, वरिपरि पुरै जङ्गलले ढाकेको, हरियाली वन जङ्गलले ढाकेको ठाउँमा चाहिँ एउटा मन्दिर रहेछ यहाँ। एकदम राम्रो मन्दिर छ, हेर्न सक्नुहुन्छ, दामी छ मन्दिर। ल हेर्न सक्नुहुन्छ मन्दिर। यहाँ चाहिँ जुत्ता खोलेर जानु पर्दछ भित्र। म चाहिँ जुत्ता खोलेर जाँदैछु। ल हेर्न सक्नुहुन्छ यस्तो छ मन्दिर, एकदम बबाल दामी छ। ल हेर्न सक्नुहुन्छ मन्दिर। ल यस्तो छ वरिपरि सबै यस्तो जङ्गलले ढाकेको एकदम राम्रो बबाल ठाउँ छ। आउनु होला हजुरहरू पनि घुम्नुको लागि। यो चाहिँ हाम्रो भाइरल मन्दिर भनेर चिन्नुहुन्छ सबैजनाले। एकदम राम्रो ठाउँ छ, आउनु होला घुम्नुको लागि। अनि म चाहिँ यहाँ माथि जाँदैछु, साइडबाट माथि पनि हेर्छु कस्तो रहेछ। सिँढीबाट माथि जाँदैछु। ल माथि यस्तो रहेछ, वरिपरि यस्तो छ, एकदम बबाल दामी, वन जङ्गलले घेरेको हरियाली छ, दामी ठाउँ छ। यहाँभित्र चाहिँ यस्तो रहेछ, शिवजीको मन्दिर रहेछ यहाँभित्र, हेर्न सक्नुहुन्छ।
शरीर हल्का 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 भइरहेको छ।
ल त गाइस, म चाहिँ अब फर्किँदैछु। यसो मेरो भिडियो राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। भर्खर भर्खर नयाँ खोलेको मेरो युट्युब च्यानल छ मामा ब्लग्स, सबैजनाले यसो सम्झेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ म मन्दिरतिर आएको छु।